नमस्कार, स्वागत छ आजको राशिफल कार्यक्रममा यहाँहरू सम्पूर्ण महानुभावहरूलाई। दैनिक आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहहरूले मेषादि गरिएका तपाईँ हामी जातकलाई भिन्न भिन्न प्रकारले प्रभाव र दुष्प्रभाव पारिरहेका हुन्छन्। उनै ग्रहहरूले पारिरहेको प्रभाव र दुष्प्रभावको स्थूल अध्ययनलाई गोचरी फल यानि राशिफल भन्ने गरिन्छ। आज पनि प्रस्तुत छ आजको राशिफल कार्यक्रममा सर्वप्रथम आजको तिथिमिति, आजको पञ्चाङ्ग सम्बन्धी जानकारी। आज मिति 2075 साल चैत्र महिनाको 27 गते बुधबार, तदनुसार 10 अप्रेल सन् 2019, चैत्र शुक्ल पक्षको आज पञ्चमी तिथि। यो तिथि 20 घडी 30 पला अर्थात् भरे दिउँसो 1 बजेर 59 मिनटसम्म रहनेछ। तत्पश्चात षष्ठी तिथि प्रारम्भ हुनेछ। रोहिणी नक्षत्र रहेको छ आज 8 घडी 51 पला अर्थात् आज बिहान 9 बजेर 20 मिनटसम्म रोहिणी नक्षत्र रहनेछ। तत्पश्चात मृगशिरा नक्षत्र प्रारम्भ हुनेछ। सौभाग्य योग रहनेछ आज दिनभरि र कौलव करण आनन्दादि योगमा आज शुभ योगको समय रहेको छ। आज भरे बेलुका 9 बजेर 4 मिनटसम्म वृष राशिमा गोचरी गर्नेछन् चन्द्रमाले र आजको सूर्योदयको समय बिहान 5 बजेर 48 मिनट रहेको छ भने सूर्यास्तको समय भने बेलुका 6 बजेर 25 मिनट रहेको छ। यी थिए आजका पञ्चाङ्ग सम्बन्धी जानकारी। अब प्रस्तुत छ आजको राशिफल। मेष राशि भएका जातकलाई आज द्वितीय स्थानमा भ्रमण गरिरहेका शुक्ल पक्षका चन्द्रमाको प्रभावको कारणले गर्दाखेरि दैनिक कार्यमा प्रगति हुँदै जाने, इच्छा र आकांक्षा पूर्ण हुने समय रहेको छ। नयाँ व्यक्तिसँग भेटघाट हुनेछ। धार्मिक तथा समाजसेवामा मन लाग्नेछ। वृष राशि भएका जातकलाई आज सामाजिक तथा धार्मिक कार्यमा रुचि बढ्नेछ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिने समय रहेको छ। मिथुन राशि भएका जातकलाई आज दाम, इनाम र प्रतिष्ठा कमाउने बेला रहेको छ। पारिवारिक सद्भाव वृद्धि हुनेछ। कूटनीतिक नियोगको सहयोग मिल्नेछ। मनोरञ्जन कार्यमा सहभागी भइने समय पनि रहेको छ। कर्कट राशि भएका तपाईँका लागि आज मनमा दुविधा उत्पन्न हुने समय रहेको छ। गरेका काममा ढिलासुस्ती हुनेछ। यात्रामा मालसामान हराउन सक्छ। सावधानी अपनाउनुहोला। प्रेममा मनमुटाव साथै मन कमजोर भएको महसुस हुनेछ। सिंह राशि भएका तपाईँको लागि मनमा शान्ति र अनुहारमा कान्ति छाउनेछ। छोटो दूरीको लाभदायक यात्रा रहला। कार्य सम्पादनमा सहजता मिल्नेछ। आफन्त तथा प्रेमीको सहयोग प्राप्त हुनेछ। कन्या राशि भएका तपाईँको लागि आफ्नै दक्षतामा विभिन्न कार्यहरू सम्पन्न हुनेछन्। आदर्श व्यक्तिसँगको सहकार्यले नयाँ अनुभव मिल्नेछ। वैदेशिक क्षेत्रको काम अघि बढ्नेछ। तुला राशि भएका तपाईँको लागि आज सामाजिक कार्यमा मन जाला। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। शुभ समाचार सुन्न पाइएला। रोकिएका अधुरा कामहरू पनि पुरा हुने समय छ। वृश्चिक राशि भएका यहाँको लागि आज विपक्षीको छल कपटबाट तथा जालजेतबाट सावधान रहनु पर्ला। अपेक्षित काममा सोचेभन्दा बढी मेहनत गरेर थोरै मात्र सफलता प्राप्त गर्न सकिएला। धनुराशि भएका जातकलाई आज दाम, इनाम र प्रतिष्ठा कमाउने बेला रहेको छ। वैदेशिक क्षेत्रमा सफलता मिल्नेछ। लगनशीलताले कामहरू अघि बढ्नेछन्। नयाँ काम वा रोजगार पाइने समय रहेको छ। आज मकर राशि भएका तपाईँको लागि आज चिताएको कामले तीव्रता लिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। राजनीतिक तथा सामाजिक प्रतिष्ठा कायम राख्न लगानी गर्ने समय पनि आएको छ। कुम्भ राशि भएका यहाँहरूको लागि आज रमाइलो यात्राको योग रहेको छ। धर्मकर्म तथा समाजसेवामा मन लाग्नेछ। सांस्कृतिक क्षेत्रमा रुचि बढ्नेछ। पढाइ लेखाइमा प्रगति हुने देखिन्छ। अन्तिम राशि मीन राशि भएका तपाईँको लागि आज नयाँ योजना कार्यान्वयनमा ल्याउन मुस्किल पर्ला। स्वास्थ्यको क्षेत्रमा पनि प्रतिकूल समय रहेको छ। सरकारी निकायको भय रहला। यी थिए आकाश मार्गमा भ्रमण गर्ने विभिन्न ग्रहले मेषादि गरिएका तपाईँ हामी जातकलाई पारिरहेको प्रभाव र दुष्प्रभावको स्थूल अध्ययन यानि आजको राशिफल। आफ्नो राशिफलमा जे जस्तो आए तापनि तपाईँ हामी सत्कर्म गर्दै दिनलाई व्यतीत गरौँ। सत्कर्म गर्नाले, देवताको पूजा गर्नाले, सदा सर्वदा धर्म प्रेरित रहनाले नराम्रा ग्रहबाट बच्न सकिन्छ। व्याधिहरू पनि नष्ट भएर जाने गर्दछन्। त्यसकारणले गर्दाखेरि सत्कर्मका साथमा दिनलाई व्यतीत गऱ्यौँ भने सत्कर्म गर्ने व्यक्तिलाई कहिले पनि नराम्रो हुँदैन। त्यसकारण गर्दाखेरि आफ्नो भाग्यमा मात्रै धेरै विश्वास नगरिकन भाग्यको साथमा राशिफललाई पनि आधार बनाएर सत्कर्म शुभ कर्म गर्दै दिनलाई व्यतीत गर्नुहोस्। यहाँहरूको दिन सुखमय बनोस्, आनन्दमय बितोस् भन्दै हार्दिक मङ्गलमय शुभ दिनको कामनाका साथमा आजको राशिफल कार्यक्रमबाट म पण्डित सीताराम तिमल्सिना बिदा हुन्छु। ओम जय श्री राधे।